आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम the second पेजको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हरेक मान्छेको जिन्दगीका आआफ्नै कथा हुन्छन्, सङ्घर्षका आआफ्नै पानाहरू हुन्छन्। ती सङ्घर्षका हरेक पानाले, ती हरेक कथाहरूले हामीलाई केही न केही नयाँ कुरा सिकाउने गर्छन्। समाजमा अनि देशमा आफ्नो पहिचान बनाएका, योगदान दिएका, छुट्टै परिचय बनाएका, शिखरमा पुगेका व्यक्तिहरूका सङ्घर्षका कुराहरू नै हामी यो कार्यक्रममा गर्ने गर्छौँ, ताकि पहिलो पाना अर्थात् फर्स्ट पेजमा देखिएका भन्दा नदेखिएका सेकेन्ड पेजका कुराहरू हामी यहाँ बढी खोज्ने गर्छौँ। त्यसै क्रममा विभिन्न क्षेत्रमा योगदान दिएका व्यक्तिहरूलाई हामीले कहिले स्टुडियोमा आमन्त्रण गर्छौँ, कहिले उहाँहरूको निवासमै पुगेर, यहाँहरूको थात थलोमै पुगेर कुराकानी गर्ने गर्छौँ। त्यसै क्रममा आज हामी स्टुडियोमा उपस्थित भएका छौँ। त दर्शक महानुभावहरू, आज हामीसँग एकजना यस्ता व्यक्ति हुनुहुन्छ जसले संस्कृति र इतिहासको क्षेत्रमा निकै ठुलो योगदान दिनुभएको छ। 77 वर्षको उमेरमा पनि उहाँ निकै तगडा हुनुहुन्छ। स्टुडियोसम्मै उहाँ आउन सक्नुभयो। उहाँ हुनुहुन्छ डाक्टर जगमान गुरुङ, जसको बारेमा धेरै कुराहरू आएका छन्, तर नआएका उहाँको सङ्घर्षका कुराहरू, उहाँले गर्नुभएका सङ्घर्षका कथाहरू अनि उहाँको जीवनका आरोह अवरोहहरू के छन् त, आउनुहोस् न हामी त्यो हेरौँ आज। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, मेरो पनि।
डाक्टर जगमान गुरुङ भनेपछि दर्शकहरू पनि अपेक्षा के हुन्छ भने प्रायः जसो चाहिँ इतिहासको बारेमा बोल्नुहुन्छ, संस्कृतिको बारेमा बोल्नुहुन्छ, कुनै चाडपर्वमा या कुनै जात जातिको विषयमा, कुनै गतिविधिको विषयमा, परम्पराको विषयमा कुनै कन्फ्युजन भयो भने उहाँलाई सोधेपछि जे आउँछ त्यो सही हो भन्ने मान्छेलाई छाप छ, होइन? तर यसरी सारा इतिहास बताउने, संस्कृतिको सारा व्याख्या गर्ने व्यक्तिको आफ्नै जीवनमा चाहिँ के छ त, आफ्नै सङ्घर्ष चाहिँ के थियो त, त्यो चाहिँ हामीले धेरै सुन्न पाउँदैनौँ। त्यसैले आज हामी यहाँसँग आफ्नै जीवनका कुरा बढी गर्दैछौँ है। 77 वर्षको यो उमेरमा पनि यति तगडा हुनुहुन्छ, ठमठम हिँड्न सक्नुहुन्छ, यसको रहस्य के होला?
अब म गाउँमा जन्मेको, गाउँमा भनेपछि त उकालो ओह्रालो,
हो,
गाउँबाट पोखरा जाँदाखेरि दुईवटा ओह्रालो एउटा उकालो चढेर हिँड्न 6 घन्टा लाग्थ्यो।
6 घन्टा। साबिकको लमजुङ जिल्ला, पछि कास्की भयो है।
पछि कास्की काभ्रे। अनि पोखराबाट घर जाँदाखेरि त दुईवटा उकालो, गाउँमा जाने बेला ठुलो उकालो, 6 घन्टाको उकालो ओह्रालो हिँड्ने। अनि गाउँ माथि डाँडाको टुप्पामा छ, बेसी धानखेत तल माथिको तिरमा छ, बेसीतिर जान्थे, पानी लाउन जान्थे, दाईँमा जान्थे,
ती सबै गर्नुभयो है।
गरेँ नि। हलो जोतिनँ, बाउसीको काम पनि गरिनँ, तर पानी लाउन जाने।
हलो चाहिँ किन नजोत्नु भयो?
अब भनौँ भने यो सामन्ती रहेछ भन्छ। हाम्रो परिवार निम्न मध्यमवर्गीय परिवार
ए, अरूलाई लगाउने।
भन्नाले चाहिँ हलो जोत्न नपर्ने त्यस्तो हो। त्यहाँ हलो जोतिनँ, बाउसीको काम पनि गरिनँ, तर भदौमा पानी लाउन जान्थेँ खेतमा। अनि उकालो ओह्रालो हिँडिरहेको हुनाले फेरि अलिकति स्वास्थ्यको कारणले पनि होला, गाउँमा जन्मेका मान्छे सबै यस्तो तन्दुरुस्त हुन्छ भन्न चाहिँ सकिँदैन।
हो,
आफ्नो गाउँघर गाउँले भाषामा दिया गुण भन्छ नि, दिया गुण भने देहको गुण अनुसारले पनि चाहिँ होला। खै अब अहिले अस्तिको 2080 साउन 24 गतेदेखि 77 वर्षमा लागेँ, ख्याल ख्याल साँझो साँझो गरेर क्या हो क्या हो जिन्दगी यहाँसम्म आइपुग्यो।
अति जस्तो लाग्छ है।
हजुर।
तर पछि त यहाँ त अब 6 कक्षा पढेदेखि नै पोखरा आउनुभयो, त्यसपछि काठमाडौँ आउनुभयो होइन?
हो हो
गाउँमा त कति नै बस्नुभयो र बिचबिचमा जाने आउने त भइरह्यो होला होइन?
हो।
तर पोखरा बस्नुन्जेल त जाने आउने भइरहन्थ्यो होला कि के थियो?
पोखरामा अब बिदामा जाने, चाडपर्वमा जाने। 2018 सालमा पढ्ने भनेर पोखरा ओर्लेपछि 6 कक्षामा मजाले गाउँमा बस्न पाएको छैन अहिलेसम्म पनि।
6 कक्षामा पाइएन
अझै मेरो धोको बाँकी नै छ। गाउँमा बढीमा 1 महिना 2 महिना पनि बस्न पाएको छैन।
है।
मलाई त्यो गाउँ साह्रै रमाइलो लाग्छ, गाउँले जीवन साह्रै रमाइलो लाग्छ। अब यहाँ सहर बजारमा त यता धनीमानी कति छन् कति छन्, जान्ने सुन्ने व्यक्ति राजनीतिक ठालुहरू कति छन् कति छन्, तर गाउँको परिवेश ज्यादै आनन्द छ। मेरो घर ढलान घर पनि छैन, सिमेन्ट प्लास्टर गरेका पनि छैन, माटोको गाह्रो, माटोले पोतेको, माथि चाहिँ ढुङ्गाको छाना। अहिले गाउँमा पनि ग्यास आइसक्यो, तर मैले आफ्नो घरमा ग्यास राखेको छैन।
आइसक्यो गाउँमा त। ए छैन, घर गएको बेलामा आगोमै पकाएर खानुहुन्छ, चुलोमै।
आगोमै पकाएर अगेनामा पकाएर खाने।
गाउँमा को को बस्नुहुन्छ अहिले? घरमा को छ?
गाउँमा कोही पनि छैन, दैलो लाएर राख्ने हो।
ए
अब दुईवटा घर दुईवटा धनसार, अनि जुन घरमा आफ्नो कुलदेवता थापना गरेको छ, दसैँमा दुर्गा थापना गर्ने, त्यो साँचो हालेर राखेको छ। अनि अर्को एउटा ठुलो घर खुला, ठुलो घरको खोपीमा एउटा एकल महिला, हुन त अब कामी भन्न हुँदैन, दमाई भन्न हुँदैन भन्छ, तर कामी दमाई नभइकन पहिचान खुल्दैन। एउटा परिवार, एउटा दमिनी एकल महिला खोपीमा भात पकाउँछ, धनसारमा बस्छ। तल्लो धनसारमा पल्लो गाउँको एउटा बिजुली बनाउने, टिभी बनाउने, चटपटे बनाएर बेच्ने, पानीपुरी बेच्ने, अनि जेरी बेच्ने बनाएर केरा बेच्ने एउटा बाहुन तल्लो पसलै छ तल्लोमा बस्छ, माथि चाहिँ धनसारमा पाहुनाहरू आउँदाखेरि सुत्ने।
ए ए ए पसल नै छ। ए हजुर,
यतापट्टिको घर चाहिँ आफू जाँदाखेरि खोल्यो र तालो लगाएर राख्यो।
नत्र बन्दै है।
अब त्यस्तो चाहिँ छ।
अब यो उमेर ढल्किँदै गएपछि यो उमेरमा हामी धेरै मान्छेहरूको देख्छौँ अल्जाइमर हुने, धेरै कुरा बिर्सिने होइन, आँखा कमजोर हुने, हिँड्न नसक्ने, हड्डी खिने, तर यहाँलाई त्यस्तो केही पनि देखिएन है। दैनिक जीवन कसरी यहाँ व्यतीत गर्नुहुन्छ? दैनिकी के छ? बिहान कति बजे उठ्नुहुन्छ? खानपानमा कतिको ध्यान दिनुहुन्छ?
अब आँखा त उमेरले पनि होला, आँखा चाहिँ कमजोर छ, सुगर पनि भयो, सुगरले पनि आँखा कमजोर गराउँछ भनेर भनेको छ।
गराउँछ।
तर अहिले कान त्यति टाठो छैन, त्यति टाठो चाहिँ छैन। दाहिनेतिरको कान अलि टाठो छैन, बायाँपट्टिको कान चाहिँ सुन्छु। सुगर छ, सुगर पनि लेभलमा छैन,
ए
अनि प्रेसर चाहिँ नै छैन।
छैन।
प्रेसर किन भएन? मैले के सुनेको थिएँ भने पलेटी कसेर भात खायो भनेदेखि त्यो मान्छेले सुगर हुँदैन, के अरे प्रेसर हुँदैन।
ए
किनभने भात खाँदाखेरि त टेबल पलेटी कसेर बस्छौँ, त्यो योगको पोस्चर हो। योग गर्ने मान्छेलाई चाहिँ प्रेसर हुँदैन भन्ने सुनेको थिएँ। म अहिले चाहिँ वसुन्धराको घरमा बस्न गएको 8 वर्ष भयो। त्योभन्दा पहिले त पुलचोकतिर बस्थेँ। अहिलेको घरमा चाहिँ नि डाइनिङ टेबल छ, डाइनिङ कुर्सी छ। तर पुलचोकमा बस्दाखेरि डाइनिङ टेबल डाइनिङ कुर्सी थिएन, पलेटी कसरी बसेर खाने हो।
थिएन, तलै बस्नुहुन्थ्यो,
अहिले पनि यो त असभ्य रहेछ, कस्तो गाउँले हो भन्ला, अहिले त कुर्सीमा बसेर खान्छु।
त्यही भएर मात्रै बस्नुहुन्छ।
तर चाहिँ कुर्सीमा बसेर पलेटी कसेर बस्छु,
ए पलेटी कसरी?
कुर्सीमा पलेटी कसेर बस्छु। मान्छेले कुर्सीमा पलेटी कसेर बस्यो असभ्य भन्छ नि, पलेटी कसेर बस्छु खान्छु। अनि मेरो घरमा लेखपढ गर्नलाई पनि कुर्सी टेबल छैन।
ए
अफिसमा त बाध्य भएर चाहिँ कुर्सी टेबलमा बस्नु पर्यो। लो बेड बनाएको छु, लो बेडमा चकटी ओछ्यायो, पछाडिपट्टि तकियाको आड राख्यो, अनि भुइँ टेबल हुन्छ नि, अब त्यस्तो टेबलमा लेखपढ गर्छु।
हो।
म पलेटी कसेर बस्ने, त्यसो भएको हुनाले प्रेसर छैन।
ए
फेरि अर्को कुरो के सुने, जसले चाहिँ शङ्ख फुक्छ त्यो शङ्ख फुक्ने मान्छेलाई पनि प्रेसर हुँदैन भन्ने पनि सुने।
हो, त्यो पनि भन्ने सुनिन्छ। हो
अझ शङ्ख फुक्नलाई त नाभिदेखिको सास तानेर ल्याउनु पर्यो।
हो।
अनि म चाहिँ नि पहिले पहिले बेलुका पनि फुक्थेँ, अझ बेलुका कहिले कता जाने कहिले कता जाने, बेलुकाको चाहिँ टुट्यो। बिहान बिहान शङ्ख चाहिँ नि पूजा कोठामा एकपटक फुक्छु, 3 पटक फुक्छु।
शङ्ख फुक्नुहुन्छ। ए
माथि घरको छानामा गएर शिवपुरी त त्यहीँ टक्लक्कै देखिन्छ, त्यहाँ 3 पटक फुक्छु।
ए अँ
त्यहाँबाट आएर चाहिँ घरको मूल ढोकाको अगाडि 3 पटक फुक्छु, त्यहाँ 9 पटक शङ्ख फुक्छु बिहान।
ए त्यो मूल ढोकाको अगाडि चाहिँ किन फुक्नु भयो? त्यसको केही कारण छ?
मूल ढोका भनेको चाहिँ अब त्यसमा भाइरस क्लिन गर्न पर्यो। शङ्खको आवाजले, किनभने अहिले हामीलाई नाद भन्दाखेरि साथ चाहिँ के हो के हो भन्छन्, साउन्ड थेरापी भन्दा यही भन्छौँ नि, हाम्रो बुद्धि यस्तामा गयो अहिले। नाद भनेको पनि एउटा आवाज हो। त्यो शङ्खको चाहिँ आवाजले कीटाणुहरू, आँखाले नदेख्ने कीटाणुहरू, भाइरसहरू त्यो क्लिन हुन्छ। हामीले भूत प्रेत वायु बतास नाश हुन्छ, भौसी डङ्किनी नाश हुन्छ भन्छौँ, तर त्यो त भाइरस क्लिन गर्ने हो।
त्यसले भाइरस क्लिन गर्छ।
त्यो भाइरसकै प्रतीक त हो नि तिनीहरू, भूत प्रेत यताउति भन्ने त होइन।
हो त्यो हो, त्यस कारणले यसरी गर्छु र मलाई। अनि तर डाक्टरले प्रेसर हुनसक्छ है, सुगर र प्रेसर जोडियो भने त मान्छे त खत्तम हुन्छ, औषधि खानुपर्छ भनेर प्रेसरको पनि औषधि दिएको छ प्रिकसनको लागि, त्यो पनि खान्छु।
ए
तर प्रेसर चाहिँ नि बिहान घरमा बस्दाखेरि नाप्दाखेरि त ठिकै भयो, तर कतै चाहिँ क्लिनिकतिर हिँडेर गइन्छ नि त क्लिनिकमा त नाप्दाखेरि प्रेसर हुँदैन, एकदम लेभलमा छ, ठिक्क छ भन्छन्।
तर छैन। हो।
तर चाहिँ फेरि परेडी कसेर बसेपछि एक्सर्साइज नभएपछि सुगर हुँदो रहेछ। यो सुगरको लागि खानपिन, अब खानपिन कन्ट्रोल गर्न पर्ने, हिँडडुल गरेपछि सुगर हुँदो रहेछ। र मैले अघि नै भने हामी निम्न मध्यमवर्गीय परिवारमा जन्मेको, औला दौला सम्पत्ति भएको होइन।
तर बन्दोबस्त एक खालको राम्रै भएको।
तर चाहिँ नि अब म एक्लो छोरो, गाउँघरतिर 3 पहर धानको भात, बिहान बेलुका पनि भात खाने, दिउँसो खाजा पनि भात खाने, 3 पहर धानको भात भन्छ कि
ए त्यो बेलामा धानको भात 3 पहर खानु त ठुलो कुरा थियो नि त फेरि।
होइन। त्यस्तो परिवारमा जन्मेको। तर पूर्वजन्ममा चाहिँ नि अब के विराम गरेछु, अहिले भगवान्ले ढेँडो कोचाइदियो मुखमा, भात खान हुँदैन, उसिना चामल खान पर्ने है।
धान खानु ढिँडो खानुपर्ने हो
अनि त्यहाँबाट चाहिँ कोदोको ढेँडो, मकैको ढेँडो, जौको ढेँडो खान पर्ने, सिस्नोको चाहिँ खोले खान्छु म, सिस्नोको खोलेले प्रेसर सुगर लेभलमा आँखा पनि टाठो हुन्छ भन्छ, त्यो खान्छु। मकैको च्याख्लो कोचाइदियो भगवान्ले,
है। ब्याक टु नेचर भन्छ नि, मान्छे प्रकृतितिरै फर्किँदैछ भन्छ नि।
अब त्यस्तो भयो। हो
अलिकति बाल्यकालको कुरा गरौँ। गुरुङ संस्कृतिमा, गुरुङ परम्परामा चाहिँ छोरीले माइतीमै बच्चा जन्माउनु पनि हुन्छ है, ब्राह्मण र क्षेत्रीय परिवारमा हुँदैन नि त्यो भन्छन् नि होइन सकेसम्म। तर यहाँहरूको हुन्छ। यहाँ मामा घरमै जन्मिनु भयो नि है।
अनि ब्राह्मणको पनि हुँदो रहेछ, ब्राह्मणको पनि हुँदो रहेछ भन्ने प्रमाण कहाँबाट थाहा भयो भन्दाखेरि दिङ्लाको आबाल ब्रह्मचारी सडानन्द
अह ए उहाँ पनि मामा घरमै हो?
मामा घरमा जन्मेको रहेछ।
ए
अनि उहाँको बाको घर अलि माथि, दिङ्लादेखि अलि माथि, दिङ्लागढीदेखि माथि, उहाँ जन्मेको दिङ्लागढीदेखि तल मामा घरमा जन्मेको।
ए
मामा घरमा त जन्म त जन्म्यो, तर घरभित्र जन्म नहुँदो रहेछ, बाहिर कटेरोमा जन्मने, कटेरोमा जन्मेर सालनाल छुट्याएपछि अनि घरभित्र हुल नहुने त्यस्तो रहेछ भनेर सडा
ए ए त्यस्तो रहेछ। अब यहाँको हाम्रो आफ्नो कुरा गरौँ अब त्यस भए।
त्यसपछि बाहुनको पनि अब समय र परिस्थिति अनुसार त्यस्तो हुँदो रहेछ।
हजुर हजुर
म पनि मामा घरमा जन्मेको, मेरो घर साबिक लमजुङ, अहिले 2032 सालमा मेरो चाहिँ गाउँ काशीमा गाभियो।
हो।
अनि मामाको गाउँ काशी मौजा लामडाँडा, लामडाँडामा जन्मेको।
घर र मामा घर कति टाढा थियो?
अब हिँडेर जाँदाखेरि 4 घन्टाको बाटो, एउटा डाँडा कटेर हिँड्न पर्थ्यो मामा घरबाट हाम्रो गाउँदेखि नै, हाम्रो गाउँबाट मामा घरदेखि नै।
ए ए
माथि लेक लेकतिर त्यो छान पहिचान छैन, घरभित्रै पनि बिहा भएको छोरीलाई अथवा कुनै कुनै बिहा भएको छैन, तर यसो माया प्रेम बसेर चाहिँ उपहार दिन्छ नि ठिटाहरूले, उपहार दिएपछि त गर्व रह्यो, गर्व अब कहाँ घरभित्रै पनि सुत्केरी गराउँछन् माथि लेकतिर, तर तल तल त बाहुनको छाप आयो, प्रभाव आयो।
अँ अँ अँ
अनि मामा घरमा ढिकिरीमा जन्मे अरे, तर त बाहुनको चाहिँ नि प्रभाव परेपछि घरभित्र जन्माउनु हुँदैन भनेर ढिकिरीमा जन्म्यो।
ए
सालनाल छुट्याएपछि घरभित्र लगायो। ढिकी भनेपछि त त्यो भुस भइरहेको हुन्छ त्यहाँ, ढिकीकै छेउमा दाउरा राख्ने हुन्छ, अब दाउराको चिलाउनेको काउसो बिज्यो होला शरीरमा, अब ढुटोको चाहिँ काउसो बिज्यो होला, अनि बिरामी भएछु म।
हो हो
अब त्यो एलर्जिक भयो, काउसो भयो भनेपछि त बच्चा त रुनी भयो, रुनी भएपछि दुध खाँदैन, रोगो रह्यो।
हो हो रोकोरै।
त्यतिखेरको मानसिकता के त बौसीले पिर्यो।
अँ
अनि मेरो मामाको घर पुछारमा, गाउँको पुछारमा, अनि पुछार घरे। अनि मेरो बाजेले साँझ पख गाउँतिर फर्केर बौसी डङ्किने, मेरो नातिलाई यसरी दुःख दिने, यसो गर्ने उसो गर्ने भनेर मन परी बोल्नु भएछ, गाली गर्नुभयो गाउँतिर फर्केर।
गाली गर्नुभयो।
राति उहाँले सपना देख्नुभएछ।
ए
अनि हाम्रो गाउँबाट चाहिँ आउने बाटोमा एउटा बाहुन अग्लो, मान्छेभन्दा पनि अग्लो, सेतो धोती लगाएको, सरासर आएर घरभित्र नपसिकन घरको दैलोको अगाडि आँगनमा उभिएर, ससुरा अरूसँग यसरी मन परी नबोल, भनेर फरक्क फर्केर जानुभयो अरे।
अँ ए ए ससुरा।
मेरो बाजेले ससुरा भन्यो त्यो उता हाम्रो गाउँबाट आएको बाहुनले,
ए अँ।
हाम्रो गाउँबाट आयो एउटा अग्लो मान्छे, लाइफ साइजभन्दा अग्लो, सेतो धोती लगाएको, सरासर घर आएर अनि घरभित्र नपसिकन दैलोको अगाडि आँगनमा उभिएर मेरो बाजेले ससुरा अर्काले यसरी मन परी नबोल, त्यति वचन बोलेर अनि फर्के अरे।
त्यसो भनेर गयो।
भनेपछि बाजे बिहान उठेर हिजो मैले यसरी मन परी बोलेँ, यिनीहरूको कोटको देउता रहेछ कि क्या हो, र आफ्नो मान्छे त जहाँ बसे पनि देख्दो रहेछ भनेर भन्नु पऱ्यो। भनेपछि अब त्यही बेलामा भनौँ न हामी जहाँ बसे पनि कुलदेवता पितृको शुभ आशीर्वाद पनि हुन्छ, सुदृष्टि पनि हुन्छ, कुदृष्टि पनि हुन्छ। मेरो आमाले सुनाउनु भएको थियो यस्तो कुरा कि। अब
त्यसपछि घर चाहिँ कति समयपछि लगियो यहाँलाई?
त्यहाँबाट चाहिँ अब 6 महिनामा भात खुवाउने बेलामा चाहिँ नि अनि बाले दुईवटा महिलाहरू बोक्ने भनेर अनि पठाउनु भएको छ।
ए।
मामलीमा बामे सरेको छैन।
हिँडेको छैन।
14 सालको बाढीले, मादीको बाढीले लैदियो, त्यहाँ ल्याएर मादीको बगरमा छोडिदिएको त बामे सर्यो नि।
ए। आफ्नो जिल्लामा प्रवेश गरेपछि बामेश्वरी।
जिल्लामा प्रवेश गरेको छैन, मादी तरे मात्रै, मादी तरेपछि जिल्ला प्रवेश हुन्छ, मादीवारी।
ए ए ए ए वारी नै।
अनि त्यहाँ चाहिँ ती महिलाहरूले के भने अरे भन्दाखेरि आफ्नो गाउँमा आउन थाल्यो भनेर त बाबु त बामे सर्यो भनेपछि उहाँ जन्मेको एक दुई रातमा बिरामी भयो, बाजेले गाली गरे गाउँलेलाई बौसी भनेर। अब देउता आएर चाहिँ नि संरक्षण गर्न आयो, आफ्नो भूमिमा टेकेको छैन बामे सर्यो भनेर आमाले अब त्यसो भन्नुहुन्थ्यो। त्यसपछि अब घर माइत घर माइत गर्ने। अब चाहिँ मैले बाजेलाई देखिनँ, म 4 सालमा जन्मेको, 90 सालमा बाजे बित्नुभएछ,
ए हजुर। ए भूकम्पले हो कि?
भूकम्पले होइन आफ्नै कालगतिले।
ए हजुर।
अनि बजैलाई मैले अलिअलि सम्झना आउँछ, हो बा होइन बा। अनि बुहारी अब गाउँले भाषामा पेट बोकेपछि, बुहारीले पेट बोकेपछि छोरा जन्मे जगमान, छोरी जन्मे जोगमाया भनेर मेरो बुवा बजे, बुवाको आमाले बुवापट्टिको बजेले नाम राख्नु भएको अरे।
ए बजैले राखिदिनु भयो। ए।
अनि कहिले आउने कहिले जाने, सधैँ घरैमा बसेर घर खानुपर्छ भन्ने छैन गुरुङको, किन अलिकति मेच्योर्ड भएपछि, घुलमिल भएपछि बल्ल घर खाने हो। त्यहाँदेखि कहिले घर कहिले माइत हुने। अनि मेरो मामली गाउँमा हाम्रो गाउँबाट बसाइँ गएका, म लामा गुरुङ, लामा पनि कुरुङ्गी लामा गुरुङ, हाम्रो गाउँबाट बसाइँ सरेर गएका हाम्रो दाजुभाइहरू त्यहाँको धनीमानी, उनीहरूले त्यहाँ चाहिँ सप्ताह लगाएका रहेछन्।
ए गुरुङहरूको फरक फरक मध्ये यहाँहरू लामा गुरुङ।
अनि मेरो आमालाई चाहिँ निम्त दिनुभयो, निम्त मान्न सप्ताह त आँगनको डिलो आँगनमा पो लगाउनु पर्छ, आँगनमा नभइकन गाउँ बस्तीभन्दा बाहिर अनि बरपिपलको चौताराको आडमा अनि त्यहाँ चाहिँ नि चौका बनाएर भागवत लगाएको रहेछ।
ए। ए। ए।
किन होला त घरमा नलगाइकन, घरको आँगनमा नलगाइकन त्यहाँ लगाए? मैले आफैसँग सोधेँ, भन्दाखेरि भैँसीको मासु खाने, भैँसीको सुकुटी सुकाउने, भैँसीको मासु पकाउने, जाँड राख्ने, रक्सी पार्ने, घर त्यहाँ राम्रो हुँदैन भनेर चाहिँ खेतमा लगेर बरपिपलको छाहारीमा त्यहाँ सप्ताह लगाए, चौका बनाएर।
ए
अहिलेको जस्तो होइन विधिवत।
त्यो बेलामा यहाँ कति वर्षको हुनुहुन्थ्यो?
म त्यो कुरा गर्दैछु।
हजुर।
म चाहिँ 2 2.5 वर्षको हुँदो,
ए मात्रै?
अब 3 वर्षको थिएँ कि। अब आर्बाको बरालहरू पण्डित, अनि आमाले भन्नुहुन्थ्यो ठाडो भोटो लगाएको, अनि चाहिँ कपाल नबाटिकन घुङ्ग्रेको कपाल कुली कुली परेको, अनि गोरो केटो, आमाको पछि आमाले लिएर त्यहाँ गएपछि टुकु टुकु हिँड्ने भयो। अनि पण्डितहरूले बोलाउने रे, केटो डराएर त्यहाँ जाँदैन। अनि सेलरोटी सिन्कामा उनेर यसरी देखाएपछि अनि खानाको लोभले जाने भयो। अनि पण्डितले यता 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 गऱ्यो, अब आफूतिर सारेको चाहिँ सिन्का, अनि म चाहिँ पछि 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 गएपछि ट्याप्प टिपेर अनि काखमा लिएँ। यसो भयो थियो बाबु, आमाले भन्नुहुन्थ्यो।
भनेपछि सानैदेखि नै अलि फरक फरक खालका घटनाहरू, फरक फरक खालका गतिविधिहरू चाहिँ रहेछ है?
त्यो दैवी शक्ति मबाट मैले भने नि त, भैँसीको मासु खाने, जाँड खाने, गुरुङको छाउरोलाई त्यो बाचकी पण्डितले चौकामा बसेकोले काखमा लिन हुन्छ, लिन हुँदैन भन्ने चाहिँ त्यो कुरो बिर्स्यो।
रहेछ। आहा।
मोह भयो, भगवान् कृष्ण लीला देखाइदिनु भयो। अब त्यस्तै त्यस्तै भयो बाबु भनेर भन्नुहुन्थ्यो। अनि मेरो आमा म 67 वर्षको उमेरमा हुँदाखेरि 91 वर्षको उमेर आमा बित्नुभयो।
ए हजुर।
अहिले आमा बितेको 11 वर्ष भयो। बा चाहिँ नि 67 वर्षमा बित्नुभएको,
ए धेरै अगाडि बित्नु भएछ त।
धेरै अगाडि। बा 67 वर्षको उमेरमा बित्नुभयो, आमा 91 वर्षको उमेरमा बित्नुभयो। म 67 वर्षको हुँदाखेरि आमा 91 वर्षको उमेरमा बित्नुभयो। अहिले पनि म आमालाई के पुकार गर्छु भने, अनि आमाले अनि दसैँमा पुसको 21 गते बित्नुभयो आमा। हामी त सबै माथि कोटमा पूजा गर्न गयौँ, मेरो श्रीमती र आमा घरमा। अनि 91 त्यतिखेर 90 वर्ष
त्यो बेलामा कहाँ हुनुहुन्थ्यो? काठमाडौँ कि उतै हुनुहुन्थ्यो हजुरहरू?
को हामी त सधैँ दसैँमा त सधैँ गाउँमा हुन्छ नि।
ए दसैँ गाउँमै मनाउनुहुन्छ।
अनि चाहिँ वर्षेनी ल खाना खानुहोस् आमा भन्दाखेरि होइन माथि पूजा गर्नेहरू आएको छैन, के खाने अहिले, 90 वर्षको मान्छे खानुहोस् भनेपछि अनि त्यहाँबाट म मरेँ भने पनि यो दैलो नथुन है भनेछ। अनि मेरो बुढाले मलाई लिन आउनुभयो, मेरो काम सकेको छैन म आउँदिनँ भने, ल घर बनाइ राख्छु तिमी आऊ है त भन्नुभयो बाले। अब बुढी मान्छे यति भात खाएपछि सुत्यो होला, सुतेपछि बिहान नवमीको बिहान त्यो सपना देख्नु भएछ, मेरो बाले आमालाई लिन आयो ल जाऊँ भनेर। अनि आमाले अहिले म जान्न, मेरो काम सकिएको छैन, अब काम के थियो सोध्न पनि सोधेन भनेपछि हुन्छ त म घर बनाएर राख्छु आऊ भन्नुभयो अरे बाले।
काम सकिएको छैन। हो।
अनि असोजको दसैँ भयो, पुसको 21 गते आमा बित्नुभयो।
ए
भनेपछि अब मरेका मान्छेले जिउँदो मान्छेले लिन आउँछै आउँदो रहेछ,
है, सपना देख्नु आमाले।
सबै दोष पनि मेट्दो रहेछ। त्यस कारण अहिले मैले आमालाई के भन्छु भने, हे आमा, तिम्रो कोखबाट म जन्मेको, तिम्रो कोख सफल भयो, तिमीहरू हिँडेको बाटोमा म हिँडेको छु, तिमीहरूले देखाएको बाटोमा म हिँडेको छु, तिमीहरूको इज्जत बढाएको छु, नाम बढाएको छु, पितृको पूजा गरेको छु, कुलको पूजा गरेको छु, कोटको पूजा गरेको छु, आएर भएर नाग नागिनीको पूजा गरेको छु, खेतीपाती सबै धानेको छु।
गलत बाटोमा छैन म।
तिमीहरू मरे भनेर नठान है। पितृको थानमा पितृको अङ्ग भएर बस, कुलदेवताको थानमा कुलदेवताको अङ्ग भएर बस भनेर त्यसरी पुकारा गर्छु।
यहाँको बुवा चाहिँ छोराले पढोस्, छोरो अगाडि बढोस् भन्ने हुनुहुन्थ्यो। जस्तै यहाँले पहिलो पटक सरस्वती पूजाको दिनमा स्कुलमा पढ्न लैजाँदाखेरि स्कुल पढ्न जाउँ बाबु भन्यो भने मान्दैन कि भनेर त्यहाँबाट गाउँमा ठुलो सर्प मर्या छ अरे हेर्न जानु पर्यो भनेर लानुभयो अरे नि त।
हो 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 त।
त्यति माया गर्नुहुन्थ्यो है।
अब त्यसपछि कखरा त बाले घरैमा सिकाउनु भयो। अब एक्लो छोरो आँगनको डिल कटेर गएपछि के हुन्छ कसो हुन्छ भन्ने भयो, कखरा घरैमा सिकाउनु भयो। त्यो श्री पञ्चमीको दिन रहेछ कि जस्तो लाग्छ। अनि भँडारमा दियो त बाले कि बालेन त्यो पनि याद भएन। र एउटा कलश स्थापना गरेर त्यहाँ के के पूजा गर्नुभयो, ल ढोक गर भन्नुभयो, ढोगेँ। भातसात खाएपछि पढ्न जाऊँ भन्यो भने मान्दैन होला। हो गाउँमा ठुलो सर्प मार्यो, ल हिँड हेर्न जाऊँ भनेर लानुभयो। त्यतिखेर गाउँको माझको ठुलो घरको लामो आँगनमा यता अर्गाउँ झाँझर मारेको शेखरनाथ त्रिपाठी हाम्रो गुरुबा, उहाँले पढाउनुहुन्थ्यो। अनि त्यहाँ लगेपछि बाह्रखरी इत्यादि गुरुबाले पढाउनु भयो।
ए
त्यतिखेरको पढाइ त के थियो भन्दाखेरि हाम्रो पालामा काठको पाटीमा धुलौटो कोर्ने चलन हराइसकेको थियो, किन इन्डियाको कालो फ्रेम भएको स्लेट आइसकेको थियो।
ए अँ अँ
अनि त्यहीबाट चाहिँ चक खरी, पहिले त खरी ढुङ्गोले लेख्थे, हाम्रो चक आइसकेको थियो, अलिक कडा खालको चक।
अँ अँ
त्यसपछि हाते मार्के कापी आइसकेको थियो। अनि पहिले चाहिँ फुलटिन भन्थे, फाउन्टेन पेन आइसकेको थियो।
हो फुलटिन हो हो हो
फुलटिन भन्थे गाउँतिर फाउन्टेन पेन। अनि चाहिँ त्यो हाडे निगालोको कलमले लेख्न परेन।
कलम।
अनि पार्कर मसी अलि महँगो हुन्थ्यो, अनि पोखरातिर ट्याब्लेट पाइने मसीको, त्यसरी लेख्ने चलन आयो।
ए अँ
अनि चाहिँ मात्रा के क्या के के सिनालिसकेपछि चुचे चला आसुने, लिली लिले भरुनी, ज्योतिष पढाउने, लिखितम धनी साहुका नाममा पढाउने, अनि आगे चिसापानी गढीका हाकिम राजधानी लेख्न सिकाउने,
राजीनामा सिकाउने तमसुक।
राजधानी लेख्ने कि राजधानी कपाली तम्सु, अनि जग्गाको राजीनामा, त्यहाँबाट दसैँ आयो ओम नमः चण्डिकाय मार्कण्डेय उवाच भनेर चाहिँ दुर्गा कवच पढ्न सिकाउने।
चण्डीपाठ।
चण्डी पाठ चाहिँ गुरुङले चण्डी पढ्न हुँदैन भन्ने चलन थियो त्यतिखेर, दुर्गा कवच पढ्थे।
ए हो र?
अनि दसैँमा मेरो जेठाबाले विधिवत पूजा गर्ने, उहाँ त अधिकारी भयो, कोर्टको पूजा गर्ने, तर मेरो बाले पनि घटस्थापना गरेर विधिवत पूजा गर्नुहुन्थ्यो।
हो।
अनि पोखराबाट एउटा दुर्गा कवच किताब ल्याइदिनु भयो मलाई, उहाँको छेउमा यहाँ बस ल पढ भन्ने, उहाँ चाहिँ दुर्गा कवच फरर पढ्ने, म कनी कुथी पढ्ने, बाको चाहिँ छेउमा बसेर दुर्गा कवच पढेको, यसरी उहाँले सिकाउनु भयो।
5 कक्षासम्म त स्कुल थियो गाउँमा, त्यसपछि 6 देखि चाहिँ पोखरा आउनुभयो यहाँ त?
त्यहाँबाट चाहिँ नि 2013 सालमा सोल्जर बोर्डको पोखराको अहिलेको अमरसिंह उच्च माध्यमिक विद्यालय, त्यसले त सोल्जर बोर्ड हाई स्कुल भन्थे, त्यसै गाउँ गाउँमा प्राइमेरी स्कुल आयो।
हो हो।
2013 सालमा हाम्रो गाउँमा पनि अनि प्राइमेरी स्कुल आएपछि त्यो ग्रेड छुट्याएर कोही 3 क्लास, कोही 2 क्लास, कोही 1, कोही शिशु म गर्दाखेरि त्यो ग्रेडिङ अनुसार उमेरको अवस्थाले म चाहिँ 3 क्लासमा 13 सालमा एक कक्षामा भर्ना भएँ। अनि चाहिँ 4 पढेपछि कोही 5 कक्षामा पढ्न गए साथीहरू पोखरा, तर मलाई बाबाआमाले पठाउनु भएन।
किनभने त्यहाँ थियो नि त स्कुल 5सम्म त होइन?
5सम्म त्यहाँ पढ्न पाउने रहेछ। 5 पढेपछि त अनिवार्य रूपले पोखरा पढ्नु पर्यो।
पठाउनै पर्यो।
अनि सोल्जर बोर्डमा पढ्दाखेरि पनि अब पेन्सनरहरूको चाहिँ नि छोराछोरी मात्रै पढ्न पाउने, अरूलाई पढ्न नपाउने त्यस्तो थियो।
ए
म गाउँमा जन्मे पनि घाँस काट्न पनि गइनँ, दाउरा टिप्न पनि गइनँ। एकपटक गएँ दाउरा टिपेर, तर त्यो दाउरा घरसम्म ल्याउन सकिनँ, बनैमा फालेर आएँ, बोक्न सकिनँ।
ए बोक्न सक्नु भएन, बानी भए पो।
अनि एकपटक घाँस काट्न गएँ, साथीहरूले बाँधेर ल्याइदिए, घाँसको भारी पछारेको त बाले त के नै भन्नु भएन, तर मेरो बाको ठुलो बेइज्जत भएको भन्ने मैले अनुभव गरेँ। किनभने मामाहरू त आएर घरभित्र बसिराख्नु भएको रहेछ,
अँ
ए एक्लो भान्जालाई यो भिनाजुले त घाँस काट्न पो पठाउँदो रहेछ भनेर मेरो बाले अलिकति हीनता बोध गर्नुभयो कि जस्तो अनुभव हुन्छ कि।
अँ। त्यसपछि कहिले काट्नु भएन,
कहिले पनि गइनँ सेन्टर। अनि त्यसपछि एसएलसी दिएपछि हाम्रो त्यो गाउँले मेस हरायो।
हरायो। त्यसपछि
कोही चाहिँ पढ्नै छोडे, कोही लाहुर गए, कोही कता गए, कोही कता गए। अनि आफ्नै इष्टमित्रहरू कहाँ बसेर
यहाँ चाहिँ काठमाडौँ आउनुभयो कि पोखरै पढ्नु त्यसपछि?
पोखरै पढेँ। त्यतिखेर चाहिँ पृथ्वीनारायण कलेज, त्यो पुरानो शिक्षा, अनि बिहान हुन्थ्यो आइए बिए। अनि आइएको जाँच दिएपछि त्यतिखेर रिजल्ट हुन एक वर्ष लाग्ने, एक वर्ष लाग्ने। अब एक वर्ष के गर्ने त भनेपछि गण्डकी हुलाक नियन्त्रण कार्यालयमा प्रशासनिक मुखिया र टाइपिस्ट मुखिया खुलेको रहेछ।
खुलेको थियो,
अब टाइपिस्ट मुखिया गरौँ, टाइप जाने छैन, मैले प्रशासनिक मुखियामा अनि दिएको पास भएँ।
जाने छैन।
अनि भवानी प्रसाद श्रेष्ठ मोरिया टोलको टाइपिस्ट मुखिया, म प्रशासनिक मुखिया। अनि हुलाक नियन्त्रक थिएन। यहाँले भनेको थियो पाँचखालतिरको के हो श्रेष्ठ हुनुहुन्थ्यो, अब त्यहाँ कामु हुलाक नियन्त्रक,
प्रमुख उहाँ नै हुनुभयो।
उहाँ चाहिँ नासु, उहाँको दरबन्दी, तर चाहिँ कामु नियन्त्रक। अनि उहाँ चाहिँ जागिर खाएँ। जागिर खाएपछि ताप्लेजुङतिरको हो के अरे प्रेमचन्द्र भण्डारी, उहाँ बनारसमा पढेको रहेछ, साहित्य पढेको। अनि उहाँ हुलाक नियन्त्रक भएर आउनुभयो।
ए अँ।
आएपछि आशा काजी श्रेष्ठ हो कि जस्तो लाग्छ त्यो पाँचखालको श्रेष्ठको। अनि उहाँले जागिर छोडेर उहाँ जानुभयो। अनि प्रेमचन्द्र भण्डारी। अनि मैले पछि आइए पास भएँ। बिए पढ्दा पढ्दै अब उतापट्टि पढाइलाई राम्रो गर्न पर्यो भनेर हुलाक नियन्त्रण कार्यालयको अब त्यो प्रशासनिक मुखिया छोडेँ। तर
छोडेर काठमाडौँ आउनुभयो कि उतै बस्नुभयो?
वहीँ बसेँ।
ए
प्रेमचन्द्र भण्डारी त साहित्यमा पढेको रहेछ, मैले बिएमा चाहिँ प्रधान नेपाली लिएको, प्रधान नेपाली भने स्पेसल नेपाली। अनि उहाँले चाहिँ छन्दको एउटा सूत्र सिकाउनु भयो, अहिलेसम्म बिर्सेको छैन, किन माइन्डमा स्ट्राइक भएपछि
ए, त्यो के थियो पाउनु त्यो?
म त्रिगुरु त्रिगुरु स नकारो भादि गुरु पुनरादि लघुत्स भन्ने यस्तो चाहिँ नि छन्दको उहाँले सिकाउनु भएको थियो अहिलेसम्म। त्यसपछि मैले त्यहाँ जागिर छोडेँ अनि पढाइमा मात्रै ध्यान दिएँ। अनि अघि यहाँले भने पढाइमा बिए पढ्दा पढ्दै म बिरामी भएँ, किनभने हाम्रो गाउँतिरको पल्लो गाउँतिरको एउटा हाम्रो नातो पर्ने एउटा बुढी बिरामी भएर चाहिँ नि साइनिङ अस्पतालमा ल्याएको, अब कोही पनि थिएन।
बित्नुभयो।
अहिले त पोखरा गुरुङ गाउँ भएको छ, त्यो कोही पनि थिएन। हामी विद्यार्थीहरू चाहिँ त्यहाँ बिरामी कुर्न बसेको, साँझमा ल्यायो, राति त बितिहाल्यो। म बाटो भई खाएको, अब यो बजेको मुख छोपिदिनु पऱ्यो सिरेकले भनेर गएको त अब गाउँको हाइमै बिरामी, कपाल त जिङरिङ्ग भएको, मुखबाट सास गएको रहेछ क्या, दाँत ङिच्च परेको, झस्याङ्ग त भइन म। त्यतिखेर सातो गएको रहेछ। अनि त्यहाँबाट चाहिँ मान्छे सुक्दै गयो, पहेँलो दिशा गर्छ, खाना रुच्दैन, निद्रा पनि छैन। अनि साइनिङ अस्पतालमा जाँच्यो, कफ जाँच्यो, दिशा पिसाब जाँच्यो, रगत जाँच्यो, रोग केही पनि छैन, भिटामिन कम्प्लेक्स दिन्छ ट्याब्लेट
रोग केही पनि छैन। त्यो बेलामा बिहे भइसकेको थियो यहाँको होइन?
भइसकेको थियो। अब त्यसपछि एउटा झाँक्रीले चाहिँ सातो गएको छ, सातो बोलाउनु पर्छ। अनि त्यहाँबाट चाहिँ छोरा बिरामी भयो। छोरा बिरामी भएपछि अनि हाम्रो गाउँमा एउटा भैँफुट्टा झाँक्री, प्रसाद झाँक्री, त्यो भन्ने कस्तो भने रङ्ग ढङ्ग केही पनि नभएको, भैँसीको गोठामा बसे माथि लेकमा, त्यो त भैँफुट्टा झाँक्री भएर निस्केछ।
ए
अनि छोरा यसरी बिरामी भयो, त्यसलाई ल्याएर देउ बसाल्न पर्यो भन्नुभयो आमाले।
त्यसपछि देउबस्ता लियो।
अनि देउ बसाल्यो। अनि कोही त चाहिँ फलाना ठाउँको देउता हो, फलाना ठाउँको देउता हो भनेर चाहिँ गीत गाएको जस्तो फलाक्छ, ऊ त फलाक्दा पनि फलाक्दैन। उसैले चाहिँ नि गोरुको गोबर, त्यतिखेर हल गोरु थियो घरमा, गोरुको गोबर ल्याएर यसो अगेनाको छेउमा आफैले लिप्यो। अनि एउटा घुमराडी के घुम स्याखु ओछ्यायो। अनि त्यहाँ चोखो पानीको कलश राखेको छ, माना चामल कति राखेको छ पैसा। अनि यसो धुप बाल्न छ, यस्तो झाँकमा आयो, यस्तो पनि गर्दैन, झाँक आयो, ल माथि कमिज फुकाल, बन्डी फुकाल, गन्जीलाई बन्डी भन्थ्यो त्यतिखेर, फुकाल। भाउजू आमालाई ल भाउजू एउटा सरेसको थाल ल्याऊ, सरेस ठ्याप्प गरेर आङमा ट्याप्प टाँसियो टाँसियो।
त्यो टाँसियो त्यहाँ।
अनि गुरुङको गाउँमा त भार हुन्छ नि अगेनामाथि, अनि मकै भुट्ने सिन्क त्यहीँ थियो, सिन्कले ट्याङ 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 बजाउँछ, थाल खस्दैन, खस्ला खस्ला जस्तो हुन्छ, थाल खस्दैन।
हो।
मैले थाल खसाल्छु भन्दा पातो यसो चलायो भने कक्रक्क हुन्छ, कक्रक्क हुन्छ, पातो चलाएन भने खस्ला खस्ला खस्दैन।
झन् खस्दैन।
यस्तो रमिता देखाएपछि वास्तव त रहेछ नि त अब।
त्यो वास्तवमै रहेछ के रहेछ? ए।
अनि च्यानबाट दोबाटोसम्म धागो टाँगेर ल्याउनुपर्छ, अनि दैलोमा कालो बोको काट्नुपर्छ, 32 मसला मिसाएर कालो बोकोको रगत खानुपर्छ, नौथरी जातले डोरो लगाइदिनुपर्छ भन्यो। भने पनि त्यसै गर्यो। त्यसै गरेपछि म त सुम लिएर आएँ, मोटाएँ, रोग निको भयो, अनि पढाइ पनि सफल भयो।
मोटाउनु भयो, रोग निको भयो। ओहो।
मैले इकोनोमिक्स पनि पढेँ, पोलिटिकल साइन्स पनि पढेँ बिएमा, तर मेरो मुख्य विषय प्रधान नेपाली थियो। अनि महेन्द्र सिंह थापा हुनुहुन्थ्यो मगर, पहिले सोल्जर बोर्डको हेडमास्टर, पछि क्याम्पसमा उहाँले कलेजमा चाहिँ उहाँले इतिहास पढाउनुहुन्थ्यो। ए जगवान, तिमीले एन्सियन्ट हिस्ट्रीमा फारम भर भन्नुभयो। एन्सियन्ट हिस्ट्री भन्ने क्या हो क्या हो थाहै छैन, हिस्ट्री भन्ने थाहा थियो, एन्सियन्ट हिस्ट्री भन्ने थाहा छैन।
थाहै छैन।
एन्सियन्ट हिस्ट्रीमा फारम भरेँ, एन्सियन्ट हिस्ट्री क्या हो क्या हो
उहाँले भनेको आधारमा पक्कै राम्रै होला भनेर भन्नुभयो यहाँले।
अनि फारम भरेँ। त्यसपछि भगवान्ले देखाउँदो रहेछ बाटो। त्यतिखेर महेन्द्र पुलमा भारतीय राजदूतावासले सञ्चालन गरेको पुस्तकालय थियो, त्यहाँ गएँ। त्यहाँ त चाहिँ भारतीय संस्कृति भन्ने एउटा किताब फेला पारेँ। त्यसमा त गोरखपुर युनिभर्सिटीको कोर्स अनुसारको लेखेको रहेछ प्रश्न उत्तर, त्यहाँ नभएको कुरो केही पनि छैन, खर्लप्पै जिरे खोर्सानी। त्यसैबाट नोट बनाएर मैले एन्सियन्ट हिस्ट्री एन्ड कल्चरमा जाँच दिएको, पास भएँ। पास भएर अनि काठमाडौँमा आएँ। यहाँ त नेपाली इतिहास संस्कृत पुरातत्व भन्दो रहेछ त्यो एन्सियन्ट हिस्ट्रीलाई।
हो हो।
त्यसपछि म गोरखपुर गएँ।
मेरो जेठान भैरहवामा एसपी हुनुहुन्थ्यो, 2036 सालमा रिटायर हुनुभयो। अनि किताब खोज्न भनेर उहाँले एकजना मान्छे साथ लगाइदिनु भयो, गोरखपुरमा गएँ किताब खोज्न।
गोरखपुर। के को किताब खोज्न जानुभयो त्यो बेला?
त्यो अब एन्सियन्ट हिस्ट्री के के को पाइन्छ भनेर त्यहाँबाट गोरखपुरको बक्सीपुर रहेछ किताबको चाहिँ दोकान, ठुल्ठुला दोकानमा गएँ, केही पनि पाइनँ।
ए।
एउटा सानो एउटा कोठा रहेछ, कुर्ता सुरुवाल लगाएको एउटा वृद्ध, त्यहाँ गएँ। के खोजेको भने मैले एन्सियन्ट हिस्ट्रीको किताब खोजेको, यो पढ भनेर मैले पोखरामा जुन किताब पढेँ भारतीय पुस्तकालयमा, त्यही किताब देखाएँ उसले, सेकेन्ड ह्यान्डको।
ए। भनेपछि त्यो किताब त पढिसकेको रहेछ पहिले।
पहिले पहिले मैले पढेको त्यहाँ म त्यो मैले किताब किनेँ। त्यसपछि बौद्ध धर्मकै विकासको इतिहास, त्यो किताब पनि यो किताब पढ भन्यो। यहाँका म चाहिँ बौद्ध विद्वान हो भन्ने मान्छेले त्यो गोविन्द चन्द्र पाण्डे, गोविन्द चन्द्र पाण्डे भनेको यहाँ कल्चर डिपार्टमेन्टको प्राध्यापक डाक्टर रामनिवास पाण्डेको गुरु, बौद्ध धर्मकै विकासको इतिहास भन्ने उत्तर प्रदेश हिन्दी संस्थानले छपाएको ल किताब पढ भने कसैले पढेको छैन मै हुँ भन्ने बौद्ध विद्वानले भने गोविन्द चन्द्र पाण्डेले लेखेको बौद्ध धर्मकै विकासको इतिहास नपढिकन कुनैले पनि म बौद्ध विद्वान हो भनेर गफ गर्न पर्दैन, त्यस्तो किताब उसले देखायो मलाई।
त्यस्तो छ है।
ऊ माध्यम भएर भगवान् उसको माध्यम भएर आयो नि, उसको माध्यम भएर आयो। त्यसपछि त्यो किताब लिएर आएँ अनि मैले धेरै मिहिनेत गरेँ। अब त्यहाँ आएँ, त्यहाँबाट काठमाडौँ आउनुभन्दा अगाडि त अनि क्याम्पस भइसकेको थियो। गणेशमान पालिखे वाणिज्य सङ्कायको क्याम्पस प्रमुख, अनि त्यो जगमान कहाँ छ, मलाई हेड असिस्टेन्ट चाहियो भनेर खबर पठाएर चाहिँ म हेड असिस्टेन्ट भएँ 2030 सालको भदौ।
30 सालमा।
हेड असिस्टेन्ट भनेको सुब्बा सरहको। त्यसपछि चक्रानन्द वैद्य शिक्षाशास्त्र सङ्कायको एक दिन त्यहाँ आउनुभयो, मलाई देख्नुभयो उहाँले, यो मान्छे को, कति पढाएको छ यसले, ए बिए पढेको छ, ए मलाई त यहाँ चाहिँ सहायक प्रशासक चाहिएको छ, मलाई दियो यो मान्छे
तानातान पो भयो त्यहाँ त, उहाँले पनि माग्नुभयो होइन?
भनेर चाहिँ नि सहायक प्रशासकमा ल माथि जाऊ, सेक्सन अफिसर सरको म त्यहाँ गएँ। अनि सेक्सन अफिसर सरको सहायक प्रशासकमा जाँच दिएँ, पास भएँ। अनि 2 वर्ष कामु उपप्रशासक पनि भएँ। अनि काम उपप्रशासकको जाँच दिँदाखेरि फेल भएँ।
ए।
अनि मेरो सट्टामा हाम्रो साथी प्राध्यापक डाक्टर जीवेन्द्र देव गिरी उपप्रशासक भएर आउनुभयो, म त चाहिँ सहायक प्रशासकमा ओर्लेँ।
ए।
अनि त्यतिखेर यो विकेन्द्रीकरण, प्रशासनमा पनि विकेन्द्रीकरण, अदालतमा पनि विकेन्द्रीकरण, विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय विकेन्द्रीकरण, अहिलेको मान्छेले थाहा हुनुपर्छ त्यो। वाणिज्य सङ्कायको डिन कार्यालय विराटनगर, शिक्षाशास्त्रको डिन कार्यालय नेपालगञ्ज, मानविकीको डिन कार्यालय पोखरा। प्राध्यापक डाक्टर पार्थिवेश्वर तिमिल्सिना डिन भएर आउनुभयो। अनि एउटा कर्मचारी भर्ना गर्नलाई मैले सहयोग गरेका थिएँ। अनि उहाँले भन्नुभयो, हेर गुरुङ, तपाईँ अलिकति यो अनुसन्धानमा रुचि राख्ने, नेपाल र एसियाली अनुसन्धान केन्द्र मेरो साथी डोरबहादुर विष्ट डाइरेक्टर हुनुहुन्छ, तपाईँ त्यहाँ जानुहोस् ल भनेर 6 महिनाको काजमा यहाँ पठाइदिनु भयो। यो नेपाल र एसियाली अनुसन्धान केन्द्रमा तपाईँको आवश्यकता परेर बोलाएको होइन, तपाईँ धुरन्धर विद्वान भनेर बोलाएको पनि होइन। गुरुङ भनेको एउटा पिछडिएको वर्ग हो, पढ्नु पनि एउटा अनुसन्धान हो, पढ्नुहोस् अनुसन्धान गर्नुहोस् भनेर बोलाएको भनेपछि म धन्य भएँ।
ए, त्यसो भन्नुभयो।
मेरो त्यहाँ कोठा पनि थिएन, टेबल पनि थिएन, कुर्सी पनि थिएन, बिहानको हाजिर गऱ्यो पढ्न जान्थेँ। त्यसपछि त्यहाँका अघिदेखि नै बसेका सहायक प्रशासक साथीहरूलाई रिस उठेछ,
यसले चाहिँ पढ्न पाउने।
अब यो चाहिँ कहाँबाट आएको गुरुङले पढ्न पाउने भनेपछि डेपुटी डाइरेक्टर थिए कोपुन्डोलको प्राध्यापक डाक्टर सूर्यलाल आमात्य। सूर्यलाल आमात्यले मलाई भन्यो, तपाईँ कर्मचारी 10 to 5 यहाँ बस्नुपर्छ, पढ्न जानु पाउन्न भनेर भनिदियो। डोरबहादुरलाई भनौँ, उसले पढ बाबु भनेको छ, आफैले पढ्न नजाऊ भने त बर्बाद भयो।
भनेको छ।
अब सूर्यलाल आमात्य सोझो मान्छे नेवार, उसलाई चाहिँ नि पढ्न जानु पर्ने भने हुन्छ सर म पढ्दिनँ, तर अरू विषय त मलाई पढ्नै पर्दैन। आर्कियोलोजी र इपिग्राफी लिपि पढ्नलाई हप्तामा 2 दिन मलाई चाहिँ पढ्न पाउनुपर्छ, अरू दिन म पढ्दिनँ। ल हुन्छ भने। त्यसको एक महिनामा त सरुवा भइहाल्यो, युनिसेफको डेपुटी डाइरेक्टर भएर मलाई पढ्न नजा भन्ने मान्छे कोही पनि भएन।
ए त्यसरी सङ्घर्ष गरेर पढ्नुभयो यहाँले होइन?
अनि यस्तो
अब मैले चाहिँ किन सोधेको भने हामीसँग समय पनि कम छ, अलिक छोट्याउँदै जानुपर्छ है।
हजुर हस्,
सङ्घर्ष गरेर पढ्नुभयो, पछि यहाँले चाहिँ एमएलाई पढाउन पाउनुभयो एकैचोटि।
हामीले पढ्दाखेरि रिलिजन पढ्न पर्थ्यो, प्राइभेटले फिलोसफी पढ्न पर्ने, अनि पछि चाहिँ नि रिलिजन फिलोसफी त्यहाँ पढाउन पर्ने कोर्समा राखेको रहेछ। रिलिजन फिलोसफी पढाउने प्राध्यापक डाक्टर जगदीश चन्द्र रेग्मी बाहेक अरू छैन।
ए
अनि विद्यार्थीहरू पनि रिलिजन फिलोसफीमा अर्को साल चाहिँ राम्रोसँग जाँच दिउँला भन्यो हाप्ने, कोही जाँच दिन गयो भने चाहिँ जाँच ड्रप गरेर आउने। अनि टाइम टेबल बाँडफाँडमा पनि कसले पढाउने कसले पढाउने भन्ने। अब एक मैले त पढेको छैन, रिलिजन त पढेको थिएँ, फिलोसफी पढेको छैन, क्या हो क्या हो। अनि सबै डिपार्टमेन्ट टिचरहरू गम्मा गम्मी भएर गएको थिए। अब यो फिलोसफी कसले पढाउने? पाण्डे सरलाई म पढाउँछु सर भने मैले। दिनेशराज रेग्मी त्यहाँ हुनुहुन्थ्यो डाक्टर, मेरो मुखमा पुलुक हेरेर तपाईँले पढाउने रिलिजन फिलोसफी? मैले पढाउने सर। पढाउनलाई त पढ्नु पऱ्यो नि।
यहाँले पिएचडी चाहिँ कहिले गर्नुभयो? पछि गर्नुभयो है?
चार वर्ष मैले पिएचडी गर्ने भनेर चाहिँ नि बिदा लिएँ, तर मेरो नि छोराको बिहा गर्ने बेला भयो, छोरीको बिहा गर्ने बेला भयो। छोरी त गतिलो कुटुम्ब आयो लैहाल्छ, दुईवटा छोराको बिहा गर्न पऱ्यो, घर छ कि छैन, घरेडी छ कि छैन भन्ने भयो। पोखरामा घर बनाउन लागेँ,
ए घर नभई छोराको बिहा गर्न गाह्रो हुने भयो होइन?
अब घर छ कि छैन, छोरी घरेडी छ कि छैन, अनि गाउँमा पनि घर छ, पोखरामा पनि घर छ भनेपछि त जगमानको लागि त छोरालाई त दिने भयो नि त होइन।
दिने भाइ।
अनि त्यो कुरो त्यतिकै खेर गयो 4 वर्ष। अनि यतापट्टि पटना विश्वविद्यालयमा पनि मैले दर्ता गरेँ, त्यहाँको पनि भएन। त्यसपछि अन्तिममा आएर अनि कलकत्ताको विश्व ज्योतिष विद्यापीठबाट पिएचडी गरेँ। पिएचडी गर्दाखेरि अनि ऊ रावणलाई लङ्कादेखि स्वर्गसम्म जाने सुनको सिँढी म चिन्न सक्छु, लङ्कामा चाहिँ सबै सुवासै सुवास फैलाउन सक्छु भन्थे अरे, अहिले गरौँला भने भोलि गरौँला भन्दा भन्दै मेरो पिएचडी ढिलो भयो।
उसले गरेन।
पिएचडी चाहिँ ढिलो भएको हुनाले म प्राध्यापक हुन सकिनँ। तर मेरो नसिबमा के छ भने मेरो जन्मकुण्डली पढाइ पनि रोकी रोकी पुरा हुने, जुन निकायमा काम गरेको छ त्यो निकायको सर्वोच्च पद नपाउने, सेकेन्ड दोस्रो अवधि मात्रै पाउने।
है। आफ्नो जिन्दगी चाहिँ यहाँलाई सफल लाग्छ
मेरो जिन्दगीमा चाहिँ सफल छु, म सन्तुष्ट छु।
है?
किन भन्दाखेरि सन्तोषम परम सुखम, म सन्तुष्ट छु।
एउटा गुरुङ परिवारका धेरैजना व्यक्तिहरूले यसरी पढेको त्यो बेलाको है, अहिले त पढ्ने चलन आयो, त्यो बेलामा पढेको त्यसरी विद्वान बनेको कमै सुनिन्छ है। कुन कुराले यहाँको जीवनमा त्यस्तो सफलता ल्यायो होला? त्यो पोइन्ट, त्यो एउटा दर्शन अर्थात् त्यो एउटा हुन्छ नि एउटा टर्निङ पोइन्ट मान्छेको, हरेक मान्छेको जीवनमा कुनै व्यक्तिको कारणले हुन्छ, कुनै चाहिँ घटनाको कारणले हुन्छ, कि भने मान्छेलाई भित्रैदेखि दिएको एउटा भगवान्ले दिएको शक्तिको कारणले पनि हुन्छ। त्यस्तो कुन कुरा थियो होला जसले गर्दा यहाँ चाहिँ त्यो परिवारबाट त्यो ठाउँबाट उछिटिएर यसरी विद्वान बन्नुभयो
खोइ यसको कारण के होला? मलाई चाहिँ नि कुनै दैवी शक्तिको अनुग्रह हुनसक्छ।
त्यस्तो लाग्छ है?
मैले चाहिँ नि प्रधान नेपाली विषय पढेको बिएमा, त्यहाँ बाहुन पनि थिए, छेत्री पनि थिए। त्यो प्रधान नेपाली विषयको नम्बर सबभन्दा धेरै नम्बर मेरो हुन्थ्यो।
ए
त्यो भोलानाथ पराजुली हुनुहुन्थ्यो सर गुरु, पढ्नमा पढाउनमा अरूले नोट गर्थे, म चाहिँ सुनिराख्थेँ, मनमा नोट गर्न पऱ्यो नि, सबभन्दा नम्बर बढी नम्बर मेरो आउँथ्यो।
ए
अनि म खुसी छु।
अब चाहिँ मलाई यो चाहिँ गर्ने अझै इच्छा छ भने जिन्दगीमा इच्छाहरू पनि होला नि, के छ?
मेरो इच्छा केही पनि छैन, मान्छेले चाहेर हुँदो रहेछ। मैले चाहिँ नि अब नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति भई खाएपछि अब कुलपति हुन पाए हुँदो भन्ने इच्छा थियो, तर म कुलपति हुन पाइनँ। म कुलपति हुन पाइनँ भन्ने मलाई कुनै पश्चाताप पनि छैन, हीनता बोध पनि छैन। अब अहिले 77 वर्षको भएँ, म यसो गर्न पाए हुँदो, उसो गर्न पाए हुँदो भन्ने मेरो कुनै किसिमको लालसा छैन।
है
यदि रहेछ भनेदेखि त आँगनैमा दिन आउँदो रहेछ, ढोकैमा दिन आउँदो रहेछ नि त।
छैन है।
र केपी शर्मा ओलीको पालामा मलाई विराटनगरको प्राध्यापक बालकृष्ण पोखरेलको सरह उज्जवल कीर्तिमय राष्ट्रदीप द्वितीय श्रेणी दिनुभयो। अहिले शेरबहादुर देवालले के दिए त? सुप्रसिद्ध प्रबल जनसेवाश्री प्रथम दिनुभयो। भने म केपी शर्मा ओलीको मान्छे रहेछु कि शेरबहादुर देवाको मान्छे रहेछ कि राष्ट्रको मान्छे रहेछ त?
सबैको मान्छे है, सबैको मान्छे हुनुपर्छ।
अब केपी ओलीले भन्दा ठुलो विभूषण दिनुभयो, एउटा नेपाल गौरव, एउटा नेपाल रत्न, एउटा सुप्रसिद्ध प्रबल जनसेवा श्री प्रथम
अहिले त विश्व हिन्दू महासङ्घले यहाँलाई नेपाल ऋषि पनि दियो नि पदवी है।
दियो दियो। र अब मलाई कुलपति दिएन सुदन किराँतीले, संस्कृति मन्त्री, उहाँले चेपुवामा पऱ्यो होला। तर अहिले श्री पशुपति हिन्दू विश्वविद्यालय सम्भाव्यता अध्ययनको संयोजक पनि मलाई बनायो। हामीले काम राम्रो गर्यो भनेर फेरि कार्यविधि निर्माणको संयोजक पनि मलाई बनाएको छ। अब मैले चाहिँ पदक पाउनुपर्ने दुईवटा मात्रै बाँकी छ। म मरेर गएपछि पनि दुईवटा पदकमध्ये एउटा पदक मैले पाउँछु भन्ने मेरो अठोट छ।
त्यो कुन कुन पदक हो?
नेपाल गौरव भन्ने एक, त्यसपछि नेपाल रत्न भन्ने, त्यसपछि सुप्रसिद्ध प्रबल जनसेवाश्री तेस्रो तह। त्यो त प्रथम श्रेणी त मैले पाइसकेँ, अब मैले पाउनुपर्ने दुईवटा छ।
दुईवटा मात्रै है।
अब त्यो अब दुईवटामा मेरो निसिबमा पहिलो श्रेणी त छँदै छैन, दोस्रो तहको त म मरे पनि मैले पाउँछु भन्ने मेरो अठोट छ।
हामी यो कामना गर्छौँ यहाँले आफू जीवित छँदै त्यो पाउनुहुन्छ।
हजुर।
अब हामी एकदमै अन्तिममा छौँ, यो मेरो अन्तिम प्रश्न है। डाक्टर जगमान गुरुङसँग कुराकानी गरिसकेपछि दर्शकहरूको अपेक्षा एउटा के हुन्छ भने यस्ता विषय पनि आइदिए हुन्थ्यो भन्ने हुन्छ क्या। ती विषय धेरै छन्, जस्तै कुरा गर्दा गर्दै आइरहेका थिए कि विषय मैले ती सोध्न सकिनँ किनभने हाम्रो कार्यक्रमको प्रकृति फरक हो, यहाँको व्यक्तिगत जीवनको सङ्घर्षका कुराहरू पानाहरू पल्टाउने, त्यसरी मैले सोधिनँ। तर एउटा प्रश्न चाहिँ सोध्छु म, यहाँ त्यो बेलादेखिको समाजलाई हेर्दै हेर्दै अध्ययन गर्दै गर्दै आएको व्यक्ति होइन, अनि त्यो बेलामा पढाउनेसम्म भएको अनुसन्धान गरेको व्यक्ति, राज्यले राष्ट्रले राष्ट्रका हरेक पार्टीहरूले हरेक व्यक्तिहरूले यसरी सम्झेको पत्याएको व्यक्ति, अहिले पछिल्लो समयमा आएर यो अलिकति सामाजिक यो विकृतिहरू होइन, यो धार्मिक असहिष्णुता जुन फैलिरहेको छ, यसलाई चाहिँ हामीले एकदमै छोटकरी भन्दाखेरि यसलाई हामीले कसरी न्यूनीकरण गर्नुपर्छ, हामी कसरी नेपालीहरू मिलेर बस्नुपर्छ, यो अहिले जातीय धार्मिक हिसाबले जुन द्वन्द्वहरू बढ्दै गएका छन् यिनलाई न्यूनीकरण कसरी गर्नुपर्छ, यहाँ जस्तो विद्वानको भनाइ पक्कै पनि महत्त्वपूर्ण हुन्छ, त्यो पनि भनिदिनुहोस् न अलिकति।
अब यसमा मनमुखी र गुरुमुखी भन्छ कि, मनमुखी भनेको आफ्नै मनले बोलेको कि गुरुमुखी अर्कोले सिकाएको। यो अहिले जातीय द्वन्द्व, जातीय विभेद त्यो आयातित हो, त्यो आयातित हो, त्यो आयातित हो।
है।
अहिले नेपाल राष्ट्र नै विदेशी सहयोगबाट चलेको छ। किन भन्दाखेरि कौरवको नुन खाएको हुनाले गुरु द्रोणाचार्य, कृपाचार्य, भीष्म पितामह, विदुर जस्ता ज्ञानी 3 दिनकै रजवतीलाई निर्वस्त्र गर्न पाउँदैन है, यो असत्य हो भन्न सकेन, सबै न्युरीमुटी लाएर बसे नि नुन खायो।
त्यो नुन खाएपछि त्यसले बाँधिन्छ।
त्यस्तै अब हामीले प्रत्यक्ष नुन नखाए पनि तलब भत्ता त खाएको छौँ हामी, त्यसको रस हामीसँग छ। त्यस कारणले यो विभेद भनेको आयातित हो। अब हामीले यो आयातितलाई कसरी ब्रेक गर्ने त, हाम्रो सनातन कुल धर्ममा कसरी जाने? एउटै रहमा कत्ले माछो पनि छ, असला माछा पनि छ, बुदुनो पनि छ, त्यहाँ जलकपुर पनि छ, अन्य किसिमका माछा छ, रजबाम पनि छ, त्यहाँ मिलेर बसेको छ नि त।
हो त।
त्यो सनातन कुल धर्ममा कसरी जाने भन्दाखेरि हामीलाई हाम्रो नेपालको ethnographic study, process of Nepalization, Nepali राष्ट्रियताको विकास कसरी भयो, त्यसमा इथनिक कम्बिनेसन, समुदायको समन्वय कसरी भयो, त्यसको बारेमा जान्नुपर्छ, बुझ्नुपर्छ। र अहिले मेरो सोचाइ अब ठुल्ठुला दर्शनको कुरा गर्ने होइन, किनभने कसैमाथि बाहिरको कुरो ल्याएर थोपर्ने होइन। हाम्रा गाउँठाउँका रीतिथिति परम्परा यस्ता थिए, यस्ता थिए, यस्ता थिए, हामी यसरी मिलेर आएको, अब यसरी मिलेर जानुपर्छ। किनभने नेपाली संस्कृतिको प्रकृति समन्वयात्मक छ। नेपाली संस्कृतिले देखाएको समन्वयको बाटोमा हामी सँगसँगै मिलेर गयौँ भने नेपालमा अनि सहअस्तित्व कायम हुन्छ, सहिष्णुता बढ्छ अनि शान्ति कायम हुन्छ।
मुख्य चाहिएको सहअस्तित्व।
हो।
सहअस्तित्व कसरी आउँछ त? सहिष्णुता अनि शान्ति हुन्छ भन्ने त्यसको व्याख्या र विश्लेषणमा म लागेको छु। मलाई अब मैले पद पाएँ, यो पद पाएँ हुँदो, यो पद पाएँ यसो गरौँ भन्ने चाहिँ छैन। म राजनीतिको साँगुरो घेराबाट बाहिर रहन चाहन्छु, जातीय धरातलभन्दा माथि उठ्न चाहन्छु। म नेपाल राष्ट्रको सुदृढीकरण, नेपाली राष्ट्रियताको दिगो विकासको लागि मैले आफ्नो बाँकी जीवन समर्पण गर्छु। मेरो अठोट यो छ।
यहाँसम्म उपस्थित भएर हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई एकदमै धेरै धन्यवाद।
ल अब यो दसैँको मुखमा मेरो कुरालाई सुनेर यसले चाहिँ यहाँको लोकप्रिय सञ्चार माध्यम एनटिभीको यो the second पेजबाट मैले आफ्नो कुराहरू अभिव्यक्तिहरू दिन पाएँ। म पनि धेरै अनुग्रहित छु। राष्ट्रको कल्याण होस्, सबैको जय कल्याण होस् र बडा दसैँको शुभकामना दिन्छु सबैलाई।
हस्, बिदा माग्छौँ। हस् त दर्शक महानुभावहरू, हामीले सुरुवातमै पनि भन्यौँ हरेक मान्छेको जिन्दगीका आफ्नै कथा हुन्छन्, ती कथाहरूले हामीलाई धेरै कुरा सिकाउन सक्छन्। त्यसमाथि पनि अध्ययन अनुसन्धान गरेका, समाजलाई बुझेका, समाजको धर्म संस्कृतिलाई निहालेर हेरेका अनि माया गरेका, राष्ट्रलाई बुझेका, माया गरेका यस्ता विद्वानहरूका जीवनका कथाबाट हरेक पाइलाबाट हामीले पक्कै पनि धेरै कुराहरू सिक्न सक्छौँ। आजका हाम्रा अतिथि डाक्टर जगमान गुरुङबाट पनि हामीले धेरै कुरा सिक्न सक्छौँ। यो छोटो समयमा त्यो असम्भव थियो। फेरि हाम्रो कुराकानीको पाटो पनि अलिकति फरक थियो, उहाँको व्यक्तिगत कुरा नै हामीले बढी सुन्नु थियो। त्यसले गर्दा हामीले कता कता अधुरो लाग्ने यो कुराकानी अन्त्य गर्न अहिले विवश भएका छौँ। तर आगामी दिनमा यो श्रृङ्खला कुनै न कुनै सञ्चार माध्यममा कुनै न कुनै रूपमा रहन्छ नै। आजको लागि भने the second पेजको यो श्रृङ्खला यहीँ अन्त्य गर्ने प्रयास गर्दैछौँ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले एनटिभीका विभिन्न डिजिटल प्लेटफर्ममा पनि हेर्न सक्नुहुन्छ, यहाँहरूले युट्युब लगायतका सामग्रीमा पनि हेर्न सक्नुहुन्छ। हामीलाई प्रतिक्रिया पनि दिँदै गर्नुहोला। फेरि पनि आउँछौँ, हामीले यस्तै कुराकानी धेरै गर्न बाँकी छ, यस्तै पानाहरू धेरै पल्टाउन बाँकी छ। आजलाई छुट्टिन्छौँ। हस् त, नमस्कार।